फाइनली साथीहरू, आजको भिडियोमा तपाईहरुलाई म फेरि पनि welcome गर्न चाहन्छु। र आजको नयाँ भिडियोमा तपाईहरुलाई म जुन एउटा मुढा हुन्छ, जुन रुखको ठुटा हुन्छ, देख्न सक्नुहुन्छ यो चाहिँ ठुटा रहेको छ। यो रुखको ठुटोलाई चाहिँ कसरी खोपेर चाहिँ हामीले एउटा मौरीलाई बस्न योग्य डुँड अथवा धोद्रा अथवा घार कसरी बनाउन सकिन्छ भनेर चाहिँ आज म तपाईहरुलाई लाइभ प्रुफ जानकारी दिँदैछु साथीहरू। अब धेरैजनाले त यो बनाएर प्रयोग पनि गर्नुभएको छ, धेरैजनाले अब मौरी पाल्नु भएको छ, धेरैजनाले चाहिँ अब गर्नुभएको छ। तर थोरै थोरै मान्छेहरूलाई मौरी पाल्ने रहर पनि हुन्छ, तर उहाँहरूलाई चाहिँ अलिकति थाहा हुँदैन कसरी बनाउने, केले बनाउने, कसरी बनाउने, कस्तो ठुटाको बनाउने भन्ने कुरो थाहा नहुन सक्छ। उहाँहरूको लागि यो भिडियो विशेष बन्न सक्छ। तपाईँ भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर आउनुहोला। र देख्न सक्नुहुन्छ साथीहरू, धेरैजना साथीहरूले चाहिँ धोद्रा बनाउनको लागि काठ छनौट गर्दाखेरि चाहिँ त्योबाट चाहिँ विशेष भनेको गन्ध आउनु हुँदैन साथीहरू, कडा गन्ध नआउने खालको काठ तपाईँहरूले जुनसुकै काठ पनि युज गर्न सक्नुहुन्छ, जुनसुकै काठको ठुटा, तर कडा गन्ध आउनु भएन, जस्तै सल्लाहहरूको हुँदैन होइन, गन्ध आउनु भएन। देख्न सक्नुहुन्छ मैले चाहिँ यो हाम्रो पहाडतिर पाउने विशेष गरेर यो पातलेको चाहिँ ठुटा छनौट गरेको छु। यो चाहिँ पोहोर काटेको ठुटा, यो मैले पानीमा रातभरि ढडाएर चाहिँ यसरी कमालैसँगले चाहिँ जाने बनाएको छु। र यो राँबोलाई चाहिँ यति लामो बिँड हालेर मैले यो ठिक पारेको छु। र साथीहरू देख्न सक्नुहुन्छ मैले चाहिँ अब विशेष गरी कुनै पनि काम गर्नुभन्दा अगाडि सेफ्टी चाहिँ फर्स्ट हुन्छ। सेफ्टीको लागि देख्न सक्नुहुन्छ दुईवटा पन्जा लिएको छु। अब प्वाक्क हातमा पनि लाग्न सक्छ, काँडा साँडा बिध्न सक्छ, त्यस कारणले पन्जा चाहिँ अनिवार्य रूपमा लाउनु होला, सेफ्टी पन्जा। र साथीहरू देख्न सक्नुहुन्छ मैले चाहिँ यो खोप्नको लागि यो राँबो लिइहालेँ, यति लामो बिँड हालेर। अनि यो अर्को मैले बन्चरो लिएको छु सानो, यसलाई चाहिँ अब म बिस्तारै सानो थोरै थोरै चोइटा गर्दै खोप्छु। र साथीहरू देख्न सक्नुहुन्छ लगातार 40 देखि 45 मिनटको मेहनत पश्चात हात यस्तो छ, यस्तो भयो है। म चाहिँ यति यो होल गर्न चाहिँ सफल भएको छु साथीहरू, देख्न सक्नुहुन्छ। यताबाट म दुईतिरबाट यसरी होल गर्न सफल भएको छु। साथीहरू देख्न सक्नुहुन्छ यो होल भएपछि चाहिँ हामीलाई अलिक सजिलो हुन्छ, धेरै सजिलो हुन्छ। यसरी ठुल्ठुलो यी लाप्राहरू चाहिँ निक्लिन्छ एकैचोटिमा यसरी, यस्तो हुनाले हामीलाई अलिकति छिटो हुन्छ। लगभग मैले यो खोप्न थालेको 1 घन्टा समय बितिसकेको छ, देख्न सक्नुहुन्छ यति मैले खोपिसकेको छु। केही छैन, हतार गर्नुपर्ने केही छैन, बिस्तारै खोप्दै जाँदाखेरि। र यो डुँड चुज गर्दा चाहिँ साथीहरू यस्तै यो पुरानो किराले खाएको नै हामीले चाहिँ युज गर्नुपर्छ, जसको कारण चाहिँ हामीलाई अलिकति सजिलो होस् न होइन। यसरी देख्न सक्नुहुन्छ ल कस्तो दामी तरिकाले जाँदैछ हेर्नु। यो चाहिँ पोहोरको काठ भएर यसरी जाँदैछ साथी। फाइनल्ली साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, यति भएपछि तपाईँहरूले बुझ्नुभयो होला। मैले चाहिँ लगभग यति यस्तै त्यस्तै गरेर यति चाहिँ खोपेर सकेँ। लगभग अब यो हाम्रो भनेको यतापट्टिको भाग एक चाहिँ ठिक्क छ, यतापट्टिबाट यहाँ अलिकति मोटो छ, यसलाई यति लगभग बनाउने ओर्ने काम चाहिँ मेरो अब भोलि हुन्छ। आजलाई यति नै है, भोलि बिहानै भेट्छौँ हामी। फाइनल्ली गाइस गुड मर्निङ। देख्न सक्नुहुन्छ मैले जस्तो अवस्थामा छोडेको त्यस्तै छ है, यस्तै अवस्थामा छोडेको। अब म यसलाई टु बी कन्टिन्यू गर्नेछु साथीहरू। अब म पुनः काम सुरु गर्दैछु। दामी चोइटा निक्लिरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ है चोइटा यस्तो निक्लिन्छ लप्राक लप्राकको। यो लास्टमा चाहिँ अलिक सजिलै हुन्छ नि त। ए यो चाहिँ हेर्नु खिएर यो सकिन आँट्यो। फाइनल्ली साथीहरू देख्न सक्नुहुन्छ पसिनै छुटायो है। यो मेहनतको लागि तपाईँहरूले भिडियोको लागि एक लाइक चाहिँ गरिदिनु पर्ने हुन्छ। र देख्न सक्नुहुन्छ लगभग लगभग घार बनेर रेडी भइसकेको छ। यति यो गोलो भइसकेको छ। हामीले यो यति चाहिँ राख्नै पर्ने हुन्छ, लगभग 1 इन्ची वरिपरि हाम्रो गोलाइ हुनुपर्छ। भित्र मैले यसरी देख्न सक्नुहुन्छ यो खोलिसकेको छु। अब भनेको हाम्रो यो खस्रो भागलाई यो चिलाउने काम रहेको छ। यो चाहिँ मैले भने नि 1 इन्ची हुनुपर्छ। यो 1 इन्ची चाहिँ किनभने गर्मीको बेला बढी अब गर्मी नहोस् र जाडोमा धेरै जाडो नहोस् भन्नको लागि कम्तीमा यो मोटाइ भनेको 1 इन्ची हामीले राख्नै पर्छ है साथीहरू। यसले यसरी यो यस्तो तरिकाले चिल्लाउँछु, सकेसम्म चिल्लो बनाउने कोसिस गर्छु यस्तो तरिकाले। देख्न सक्नुहुन्छ यतापट्टिबाट पनि सकेसम्म चिल्लो बनाउँछु। र साथीहरू देख्न सक्नुहुन्छ मैले राँबोले चिलाउने जति चिलाइसकेको छौँ। अब हामी केही बेर पछाडि यसमा आगो लाउनेछौँ। तर आगो लाउनुभन्दा अगाडि अब हामीले यहाँनिर प्रवेशद्वार खोल्नुपर्ने हुन्छ। प्रवेशद्वारको लागि चाहिँ मौरीले मह हलाउने चाहिँ लगभग यस्तो ठाउँमा बनाउँदैछु। यो देख्न सक्नुहुन्छ यतापट्टि। अब हाम्रो प्रवेशद्वार भनेको ढुँड यस्तो बस्दाखेरि ठ्याक्कै यो भागमा हुन्छ, यहाँनिर ठ्याक्कै देख्न सक्नुहुन्छ। यहाँनिर बिचमा हामीले प्रवेशद्वार बनाउँदा चाहिँ जहिले पनि यस्तो डाँडामा होइन, यस्तो गहिरोमा बनाउनुपर्छ है साथीहरू, सकेसम्म गहिरो ठाउँमा। यो देख्न सक्नुहुन्छ यस्तो देखिएको छ। अब यहाँनिर म प्रवेशद्वार खोल्छु। देख्न सक्नुहुन्छ साथीहरू, मैले अलिकति सानो खालको चाहिँ यो राँबो लिएको छु। यसले ठिक्क हुन्छ मौरीलाई, धेरै ठुलो पनि दुलो बनाउनु हुँदैन र धेरै सानो पनि हुनु हुँदैन साथीहरू, ठिक्क मौरीहरू छिर्न हाल्ने। यहाँनिर अब मैले इस्टिमेट गरेको, अब म यसलाई यस्तो तरिकाले खोल्छु। साथीहरू देख्न सक्नुहुन्छ पूर्ण रूपमा मैले यो छेडेर सकिसकेको छु। ल यस्तो तरिकाले है चारपाटे टक्क बनाएर मैले छेडिदिएँ। भित्र देख्न सक्नुहुन्छ, भित्रबाट हेर्दा यस्तो देखिएको छ यस्तो। अब भनेको चाहिँ हामीले यो जुन खस्रो देखिएको छ नि देख्न सक्नुहुन्छ यो, यसलाई चाहिँ मजाले डढाएर यो चिल्लो बनाउनु पर्ने हुन्छ सकेसम्म। र साथीहरू देख्न सक्नुहुन्छ यो एकदमै ज्वलनशील हो है साथीहरू, यो एकदमै आगो पक्रिन्छ यसले। यसले चाहिँ त्यो ढुँड जम्मै साफ गर्छ क्या एकैछिनमा, भित्र भएको जम्मै त्यो खस्रोलाई जम्मै चिल्लो बनाइन्छ। यो चाहिँ मैले यो ढुँडमा भित्र लगाएर यो डढाउँछु, देख्न सक्नुहुन्छ यो जम्मैकोमा एभाइलेबल हुन्छ है साथीहरू। ए देख्न सक्नुहुन्छ यो ढुँड, यो मैले केराको पात ल्याएँ। अब म यसलाई ठडाउँछु यस्तो तरिकाले ठडाएर यसलाई अलिकति यस्तो टाँड बनाउँछु, यस्तो यहाँ मुनिबाट त आगो लाउनु पर्यो, यस्तो टाँड बनाएर बस। अब देख्न सक्नुहुन्छ त्यहाँनिर म यो केराको पात फ्याँक्छु। धेरै पनि खानु हुँदैन, गुम्सेर नबल्न सक्छ। यति भइगयो। म यहाँनिर आगो लाउँछु र देख्न सक्नुहुन्छ साथीहरू आगो सल्किसकेको छ, पतपति धुवा निक्लिन थाल्यो है। हेरौँ कस्तो तरिकाले बल्छ।
भित्र मजाले बल्दैछ साथीहरू, खरो तरिकाले, यस्तो तरिकाले बल्छ है साथीहरू। भित्र लगभग लगभग सफा भइसक्यो। र साथीहरू देख्न सक्नुहुन्छ बल्दा बल्दै हाम्रो यो कार्बन लेयर जुन कोइला हुन्छ त्यो बढी नै बसिसकेको छ। अब यसलाई चाहिँ म यो देख्न सक्नुहुन्छ यो खस्रो यो खरेटोले मजाले यसरी बढारेर यो झारिदिन्छु। यसरी देख्न सक्नुहुन्छ यो कालो न कालो, यस्तो चाहिँ हुनु हुँदैन फेरि साथीहरू। एक लेयर मात्रै अलिकति कागज जतिको पातलो लेयर चाहिँ कालो ठिक छ, त्यो अलिक बढी नै हुन्छ नि त। यस्तो झर साथीहरू बढारिसकेपछि मजाले बढाउनुपर्छ। फाइनल्ली साथीहरू देख्न सक्नुहुन्छ यसलाई चाहिँ मैले यो घोट्दा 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 गरेर यत्रो यो कार्बन झारिसकेँ। अब भने यो एकदमै यो देख्न सक्नुहुन्छ यहाँभित्र यो एकदमै राम्रो तरिकाले देख्न सक्नुहुन्छ, काठ पनि देखिएको छ। ए अब चाहिँ यो एकदमै रेडी भइसकेको छ। अब म भने यसको यो दुईतिरलाई टाल्नको लागि काठको दुईवटा टुक्राहरू काटेर पौलो बनाउने छु। र साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो पौलो काट्नको लागि चाहिँ मैले यो तक्ती लिएको छु। यो तक्तीलाई चाहिँ मैले देख्न सक्नुहुन्छ यहाँभित्र यस्तो तरिकाले म यो मार्कलको मद्दतले यहाँ छाप लाउँछु ठिक्कमा। यहाँ देख्न सक्नुहुन्छ यसलाई म यहाँनिर भित्र कोर्छु। देख्न सक्नुहुन्छ मैले कोरिसकेँ। हेरौँ अब कस्तो चाहिँ निक्लो होइन। ल देख्न सक्नुहुन्छ साथीहरू, यो अनुसार मैले यसलाई काट्नुपर्ने हुन्छ। र अब अर्कोपट्टि यतापट्टिको लागि पनि म यसरी नै कोर्छु। यो दुईवटा पाउलो, यो एउटा यो एउटा, दुईवटा पाउलो भयो। अब म यसलाई काट्छु। साथीहरू देख्न सक्नुहुन्छ मैले यिनी औजारहरूकै मद्दतले यतापट्टि र यतापट्टि दुवैपट्टिलाई पौलो तयार गरिसकेँ। अब भने हामीलाई गोबरको आवश्यकता पर्छ। तपाईँहरूले भैँसी गोरु अथवा गाईको गोबर लिन सक्नुहुन्छ। साथीहरू देख्न सक्नुहुन्छ मैले यो गोबर पनि लिएर आएँ र यो म एकापट्टिको यो बिर्को खोल्दैछु। अब यसलाई चाहिँ मैले खोलेँ। यहाँ देख्न सक्नुहुन्छ भित्र यो अब यो हामीले जुन अघि जडाको यो कार्बन लेयर छ, जुन यो लेयरमा जुन खरानी हुन्छ यो खरानीलाई चाहिँ हामीले यो गोबरको मद्दतले लोट्याउने भन्छ। लोट्याएर फेरि देख्न सक्नुहुन्छ यो यस्तो तरिकाले मजाले खेलाइ खेलाइ यो खरानीहरू जुन हुन्छ नि के भन्ने तिनीहरूलाई अब यसले चाहिँ यसरी टिप्छ। देख्न सक्नुहुन्छ यो कालो भएर यहाँनिर आयो, यसरी यो गोबरमा आएको छ। फेरि मजाले यो पुरै घारमा यसरी डुलाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ साथीहरू मैले भित्र चाहिँ गोबरले लोटाएर यस्तो दामी तरिकाले यो तल्लो पौलो पनि मैले एक कुरा पौलो फिक्स गरिदिइसकेँ। अब म यहाँनिर मलाई चाहिँ अलिकति यो प्रवेशद्वार आकर्षक भएन जस्तो लाग्दैछ, यसलाई म अलिकति आकर्षक बनाउने छु। यसलाई खुर्केर वरिपरि म यो यस्तो तरिकाले खुर्किन्छु। यसलाई चाहिँ हामीले एकदमै आकर्षक देखाउन एकदमै जरुरी छ है साथीहरू। के गरेर हुन्छ कसो गरेर हुन्छ देख्न सक्नुहुन्छ साथीहरू। म यसलाई पनि गोबरले मजाले लोटाइन्छु। यतापट्टि फिक्स भइसक्यो, अब यतापट्टिको बिर्कोलाई लाउनु बाँकी छ। अब भनेको हामीले मौरी आएर बसिसकेपछि मह हलाउने भाग चाहिँ भित्र अलिकति राम्रो चिल्लोपट्टि बनाउनु पर्ने हुन्छ। तसर्थ म देख्न सक्नुहुन्छ यतापट्टि यो माथिल्लो भाग चाहिँ एकदमै चिल्लो एकदमै सफा देख्न सक्नुहुन्छ। यो भागलाई चाहिँ म मह हलाउने भाग बनाउँदैछु। यो जुन छ यो यतापट्टिको भागलाई। अब यतापट्टिको भागलाई मह हलाउने बनाउनु मैले यस्तो तरिकाले राख्नुपर्ने हुन्छ। यताबाट आएर मौरी छिर्ने। अब म यतापट्टिको नि बिर्को लगाइदिन्छु। साथीहरू यसलाई मैले मजाले यहाँनिर फिक्स गरिदिएँ। अब यो कुनै पनि कापहरू नरहने गरी यसरी गोबरले म टालिदिन्छु। यो चाहिँ एकदमै यो जरुरी काम हो साथीहरू। यहाँबाट हावा अनि कुनै पनि किराहरू बढी छिर्ने सम्भावना हुन्छ। तसर्थ मैले यहाँनिर एकदमै मजाले टालिदिएको छु, देख्न सक्नुहुन्छ। र अब चाहिँ फाइनलमा साथीहरू हाम्रो घार चाहिँ बनेर एकदमै रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ है। यतापट्टि यस्तो दामी तरिकाले अनि यतापट्टि पनि बनेर रेडी भइसकेको छ। अब म यो घारलाई चाहिँ मौरीले एकदमै घार खोजिराख्ने ठाउँमा लगेर चाहिँ सेट गरिदिन्छु। मौरीले एकदमै घार खोजिरहने यो मौरी आउने विशेष बेला पनि हो, अन्तिम अन्तिम पनि हुँदैछ। अब म यसलाई चाहिँ मौरीले घार खोजिरहने ठाउँमा लगेर सेट गर्छु। फाइनली साथीहरू देख्न सक्नुहुन्छ यो घारलाई चाहिँ मैले अब सेट गर्ने ठाउँमा लिएर आइसकेको छु। यहाँनिर देख्न सक्नुहुन्छ म चाहिँ यसलाई यहाँनिर यस्तो तरिकाले सेट गर्नेवाला छु। फाइनली साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ ठ्याक्कै 90 डिग्रीमा हुने गरी मैले सेट गरिदिएँ। र साथी यो मैले चाहिँ अब नयाँ घार बनाएको, हेरौँ अब यसमा मौरी आउँछ या आउँदैन। सो भिडियोलाई के कस्तो लाग्यो, घार मेकिङको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्ट गरेर जानुहोला। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन च्यानललाई सब्सक्राइब गरेर ल भिडियोको लागि यो मेहनतको लागि एक लाइक गरिदिएर जानुहोला, एक लाइक गरिदिएर जानुहोला। Bye bye guys.